म यहाँ कसरी?
मैले तिमीलाई खोलाबाट बेहोस अवस्थामा ल्याएको। अहिले तिमीलाई ठिक छ नि?
म हाम फालेर मर्न चाहन्थे, किन बचाउनु भयो मलाई?
तिमी त बेहुली झैँ सजिएकी छेउ, कतै विवाह राजी नभएर भागेकी त होइनौ?
म राजी नभएको बेला मेरो विवाह जबरजस्ती गर्न खोजियो।
बाबु, खबरै नगरी आइस त। नानी चाहिँ को नि?
ए मम्मी, ऊ मेरो साथी।
तर अचानक यसरी?
अन्यथा नसोच्नुहोस् न मम्मी, उसलाई मैले आज भर्खरै चिनेको।
हँ?
ऊ हाम्रो घरकी पाहुना हुन्। उसको बारेमा भरे बेलुका भनौँला नि।
ए ल ठिक छ। ओहो, तिम्रो लुगा त साह्रै चिसो रहेछ। हिँड, मेरो लुगा ठिक हुन्छ होला, लगाऊ।
भइगयो मम्मी, म यसै ठिक छु।
कहाँ भइगयो, हुँदैन यसरी। उठाऊ, ज्वरो सरो आउन सक्छ।
अनि हाम्रो गाउँ कस्तो लाग्यो त?
राम्रो, धेरै राम्रो। म पनि यस्तै गाउँमा जन्मेको रे, मलाई त खासै थाहा छैन।
हाम्रो यो कस्तो संयोग है, म पनि सहरबाट पढेर आफ्नो घर फर्किने, तिम्रो र मेरो भेट बाटैमा हुनु।
मलाई त यो गाउँ असाध्यै प्यारो लाग्यो। यस्तो प्यारो गाउँमा बस्न पाउनु मेरो लागि भाग्यको कुरा हो।
तिमी बस्छु मात्र त भन, दुई चार दिन त के। मम्मी, के गर्नुभएको यस्तो? म गरिहाल्थेँ नि।
खै छोड्नुहोस् त, म एकचोटि ट्राई गर्छु।
खै के रहर लागेको होला, जान्नु न तान्नु।
तपाईँको त आराम गर्ने उमेर हो, जानुस् आमा, आराम गर्नुहोस्।
लौ तिमी नै चिर।
खै छाड, सहरको रहनसहनमा हुर्केको मान्छेलाई गाउँमा, त्यो पनि दाउरा चिर्न। ल हेर, यसरी चिर्नुपर्छ।
यसलाई त गाउँघरमा काम गर्न बानी परेको छ, दाउरा त यसले चिरिहाल्छ नि। भर्खर घुमेर आएकी छौ, जाऊ छोरी, कपडा सपडा फेरेर आराम गर।
हुन्छ मम्मी।
विचार गर है बाबु, हेर्दा त सिलसोबाकी छिन् नि।
ह्या मम्मी पनि, ऊ त सहरकी, दुई चार दिन हामीसँग बस्छ होली। अँ साँच्ची मम्मी, मैले एउटा कुरा त भन्नै बिर्सेको। सहरमा एउटा सरले मलाई राम्रो जागिरको लागि भन्नुभएको थियो, तर जागिरभन्दा आफ्नै गाउँ प्यारो लाग्यो मलाई।
आफ्नो भविष्यको लागि जागिर भन्दा यो थोत्रो गाउँ के को प्यारो। मलाई पनि छोराले जागिर खाएर सुख दिन्छ कि भन्ने आश गरेको।
ह्या मम्मी पनि, मैले त्यतिकै पो भनिदिएको त। यति राम्रो मौका म कहाँ गुमाउँछु र? पहिला जागिरको लागि सरबाट खबर त आओस्, अनि हाम्रा सुखका दिन त आइहाल्छ नि।
यो गाउँ र यो गाउँको पारा पनि बुझिन सक्नु छ। म त नौलो मान्छे, तर पनि मलाई यति धेरै माया गर्छन्। मैले त आफ्नै घरमा पनि यस्तो अनुभव गर्न पाएकी थिइनँ।
उषा, के भयो? होइन, किन बोलाएको?
केही पनि होइन, खाटमुनि बिरालो आएको थियो त्यही भएर। बरु मम्मीले खाजा बनाइसक्नु भयो होला, जाउँ हिँड।
हे तिमी पनि।
अँ साँच्ची, तिमीले भन्थ्यौ नि तिम्रो सानो छँदाको साथी।
ए उषा,
ओहो, कस्तो संयोग, मेरो नाम पनि उषा।
तिमी पनि उही भइदिएको भए कस्तो रमाइलो हुन्थ्यो होला।
के भनेको?
अह, केही पनि होइन।
अह, केही त पक्कै हुनुपर्छ, भन न प्लिज।
यसरी तिमीसँग डुल्दा उही बालापनमा खेलेको घुमेको याद आइरहन्छ।
सपोज तिम्री उषा अहिले तिम्रै सामु भए अब के गर्थ्यौ?
यी वन पाखा पखेरा र यी निला आकाशलाई सुनाउँथे र उसको नाम यिनै प्रकृतिमा गुन्जाउँथे। उषा, उषा, उषा।
ओहो विकास बाबु, सहरबाट तपाईँको चिठी आएको छ। विकास बाबु, म लागेँ है।
हस् त, यो लिनुस् खुसीको लड्डु, खानुस् न, खानुस् न, खानुस्।
अँ खाएँ। भन के को लागि खुवायौ यो लड्डु?
मेरो सपना साकार भयो मम्मी, मैले जागिर पाएँ, जागिर पाएँ मैले। अब हामी सबैजना सहर जाने।
अँ, मेरो कान बिहानदेखि नै झमझमाइरहेको थियो। यही खुसीको खबर सुन्नलाई रहेछ। यसकै खुसियालीमा तिमी पनि खाऊ। लाउ, तिमी पनि खाऊ। कुरा बुझ्यौ? तिमी त माता लक्ष्मीकै रूप लिएर आएकी रहेछौ। तिमी आएदेखिको यो घरमा खुसी नै खुसियालीले छाएको छ।
म मेरो साथीहरूलाई यो खुसीको खबर सुनाएर आउँछु है मम्मी।
ल ल जाऊ, यस्तो कुरा सबैलाई सुनाउनु पर्छ। ल हिँडा जाउँ, हामीलाई पनि सामानहरू मिलाउनु छ। ल ल जाउँ।
के छ त सञ्जीवजी हालखबर? धेरै पछि आउनुभयो, कस्तो छ त व्यापार?
व्यापार त ठिकै छ, बजारमा तपाईँकै प्रडक्टको माग बढिरहेछ।
अब हाम्रो कम्पनीले प्राइस र क्वालिटीमा कम्प्रोमाइज नै गर्दैन, त्यसैले त बजारमा माग बढेको बढै छ।
मलाई पनि पुरानो त्यो प्रडक्ट केही चाहिएको थियो, त्यसमा कुनै प्राइस अप डाउन त भएको छैन नि?
यो देशको स्थिति हेर्दा यो रेटमा धान्ने अवस्थै छैन, तैपनि हामी यो महिनासम्म त्यही रेटमा डिल गर्छौँ।
हो नि सर, त्यही भएर त तपाईँको कम्पनीको माल मार्केटमा बढिरहेको छ नि।
नमस्कार नमस्कार, हजुर म पुर्याइदिन्छु। ठिक छ ठिक छ,
सर लागेँ म अहिले, पछि भेटौँला, नमस्ते।
हुन्छ। अँ ठिक छ सर, हजुर।
कहाँ गयो होली त्यो? सबै चिने जानेको आफन्तकोमा पनि खबर गरिसक्यो, कहीँ छैन। होइन, केही बोल्नुहोस् न तपाईँ पनि।
म के बोलौँ, छोरी मान्छेलाई टाउकोमा टेकाउनु हुँदैन भन्थे, आखिर हो रहेछ। एक्ली छोरी भनेर माया गरियो, त्यही मायाको परिणाम हो यो।
हजुरले पनि सोधपुछ बिना नै निर्णय गरिहाल्नुभयो। कमसेकम उसको मन बुझेर अगाडि बढेको भए यस्तो त हुने थिएन।
हाम्रो खानदानमा त्यस्तो चल्दैन। कुन बाबुआमाले छोरीको कुबलो सोध्छन्? के तँलाई तेरा बा आमाले सोधेका थिए र? मैले छानेको केटोमा के को कमी थियो र?
त्यो त हो।
यस आराम, सम्पत्ति, बिजनेस सबै सम्हालेको थियो। के त्योसँग बिहा नगराएर बिहान बेलुका छाक टार्न नसक्नेसँग बिहा गराउनु सही हुन्थ्यो?
त्यसो त कहाँ भन्न खोजेको हो र मैले पनि, तर केटो पनि त अलि।
के भो त, सात पुस्ताले खाँदा नसकिने सम्पत्ति थियो। भगवानले दिएको रूपलाई खोट लगाउन मिल्छ? बिहे गरेकी भए सुनै सुनले पुरी दिन्थ्यो तेरी छोरीलाई, तैँले त के पाएकी छस्?
माया त भइहाल्छ नि, आफ्नी छोरी हो। यति बेला कहाँ होली, के खाँदै होली, के गर्दै होली?
त्यो अवस्थामा हुर्काएको मैले त्यसलाई।
आज आएर बिजनेसम्यान भइसकेछ। नभए पढ्ने हौसला म बाहेक उसलाई कसले नै दिएको थियो र?
यो सब तपाईँको मेहनत, लगन र मायाको परिणाम त हो नि। ए, विकास पनि आएछ। तिमी बस्दै गर, म एकछिनमा आउँछु।
आज निकै थाकिस् कि क्या हो? जा बाबु, भित्र गएर आराम गर।
मम्मी लिनुस् मेरो यो महिनाको कमाई।
तिमी लक्षणकी रहेछौ छोरी। तिमी हाम्रो जीवनमा प्रवेश गरेदेखिको हामीले कहिले पनि पछाडि फर्केर हेर्नु परेन। तिमी साँच्चीकै लक्षणकी रहेछौ।
म लक्षणकी होइन मम्मी, यो सब विकासको मेहनत र तपाईँको आशीर्वादको फल हो। अँ साँच्ची, मलाई तपाईँहरूको मायाले दिन काटेको पत्तै भएन। अब त म पनि घर जान्छु। बाबा मम्मीले के सोच्नुभयो होला? बरु विकासलाई भनिदिनु न, मलाई घरसम्म पुर्याइदिनु भनेर।
ठिकै छ, तिमी चाहन्छौ भने म भनिदिन्छु। यतिका दिन सुख दुःख गरेर बस्यौँ, तर चटक्कै छोडेर जान्छु भन्दा।
त्यसो नभन्नुहोस् न मम्मी, अब हामी कहाँ टाढाको हो र? म तपाईँलाई भेट्न भए पनि आइहाल्छु नि।
जय नेपाल साहब।
जय नेपाल। के को लागि आउनुभयो होला?
सर, बलात्कारपछि हत्याको केसको फाइल हेरिदिनु पर्यो।
यसको अवस्था निकै सुध्रिसकेको छ। पूर्ण रूपले ठिक भइसकेपछि यो केसलाई अगाडि बढाउनु पर्ला। अहिलेलाई लिएर जानुहोस्।
सर, केस अगाडि बढाइदिउँ त?
अहिले बिरामीको अवस्था पुरा ठिक भइसकेको छैन। पछि ठिक भइसकेपछि यो केसलाई अगाडि बढाउनु पर्ला।
जय नेपाल साहब।
जय नेपाल।
मम्मी।
ओहो सर, तपाईँ? नमस्कार।
नमस्कार।
ओहो विकासजी नमस्कार।
ओहो, कस्तो संजोग पर्या, बसौँ न प्लिज।
अँ बसौँ न बसौँ।
विकास, मेरो बाबा मामालाई चिन्छौ?
Usha, I am very angry with you.
Sorry बाबा।
किन आउने बित्तिकै कराउनु भएको? छोडिदिनुहोस् न।
अनि विकासजी, मेरो भान्जी उषासँग एक्कासी कसरी?
कथा धेरै लामो छ, कुनै दिन फुर्सदमा सुनाउँछु।
एनिवे, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि अहिले बिजनेस कस्तो चल्दैछ नि?
ठिकै छ सर, देशको स्थिति नै यस्तै छ। यस्तो परिस्थितिमा अरू के नै आश गर्न सकिन्छ र? तिमी? तिमीले कसरी?
मैले पनि यसरी।
होइन, के हो? मैले त कुरै बुझिनँ।
सर, तपाईँ एकपल्ट सम्झनुहोस् त, तपाईँ गाउँ छोडेर सहर जाँदा तपाईँको गाडीको पछि पछि।
ए चिने चिने, पुरानै चिन्जान रहेछ।
पुरानो चिन्जान? खै मैले त सम्झिनै सकिनँ।
तिमीले त कहाँ चिन्छौ र? उही हाम्रो गाउँको राधिकाको छोरो विकास के अहिलेको हाम्रो बिजनेस पार्टनर।
ए चिने चिने, भनेपछि बाबुले त निकै प्रगति गर्नुभएछ।
निकै मात्र कहाँ हो र दिदी, विकासजीको मेहनतलाई मान्नै पर्छ, उहाँले धेरै प्रगति गर्नुभएको छ।
तपाईँहरू के उषा नि लक्षणकी छे, त्यसमाथि मेरो मम्मीको आशीर्वाद, अनि मलाई यतिको फड्को मार्न के गाह्रो भएर।
पहिला त हाम्रो छोरी र तपाईँको निकै राम्रो सम्बन्ध थियो, अहिले कस्तो चल्दैछ नि?
अँ बाबा पनि।
आज मलाई धेरै खुसी लाग्यो, कहिलेकाहीँ यस्तै रमाइलो गफ गर्न पाए अफिसको टेन्सन पनि धेरै कम हुन्थ्यो।
त्यो त ठिक हो सर, तर आज मलाई एउटा जरुरी मिटिङमा जानु थियो। पछि भेटौँला नि सर। हस् त सर, नमस्ते आन्टी।
हस् त विकासजी,
नमस्ते, कहिलेकाहीँ यसो बाटो पर्दा छिर्न नभुल्नु नि।
भइहाल्छ नि उषा, अहिले म लाग्छु।
हिँड, म तिमीलाई बाहिरसम्म छोडिदिन्छु।
यो विकास पनि निकै राम्रो मान्छे भइसकेको छ, हाम्रो उषालाई निकै चाह राखे जस्तो छ।
अब पुरानो दोस्ती त्यसै राम्रो हुने भइगयो नि भिनाजु।
विकास को हो उहाँ? के भयो उहाँलाई?
मम्मी खासै त्यस्तो केही होइन, मेरो गाडीले बाटोमा उहाँलाई ठक्कर दियो। मैले त खासै चोट नदेखेर घरमै लिएर आएँ मम्मी।
हँ, काहीँ कतै चोट त लागेन बाबुलाई? धन्न प्रभु, काहीँ केही भएको रहेनछ, कतै भित्री चोट त लागेन? अनि बाबु, तिमी को हौ?
म पागल हुँ? के म त्यस्तो देखिन्छु र? म त्यहाँ जान्न, तिनीहरूले मलाई पिट्छन्। म पनि यहीँ बस्छु है।
भइहाल्छ नि, तिमी पनि मेरो छोरा जस्तै हौ। अँ विकास, खाना खान जाउँ।
अँ जाउँ जाउँ। रोहित लिउ न। मम्मी तपाईँ पनि लिनुहोस् न।
बाबु, किन, के भयो? किन यसरी टोलाको?
केही होइन।
किन, के भयो? खाऊ न।
तिमीमा केही गहिरो कहानी लुकेको छ बाबु, हामीले आफ्नै सम्झेर भन।
म पागल हुँ, पागलको कहानी तपाईहरू सुन्ने? जति पीडा छ म आफैमा छ। म टुहुरोको कहानी कसले पो सुन्छ र? तपाई त महान हुनुहुँदो रहेछ। मेरो कष्ट र समस्या तपाईहरूलाई नभनेर म कसलाई भनौँ?
भन, तिम्रो केही समस्या छ र? मैले समाधान गर्न सक्छु भने म गरिदिन्छु।
मात्र एउटा बहिनी छे, त्यो पनि स्कुलमा पढ्दैछ। उषा, मलाई छोडेर नजाऊ उषा।
दादा, किन यसरी टोलाएर बस्नुभएको? अब त म आइहालेँ नि।
आहा मम्मी, कति मिठो बनाउनु भएको तपाईँले।
कहाँ मैले बनाउनु, तिम्रो बहिनीले बनाएकी हो नि। रन्जु,
मम्मी।
के गफ लगाएर बसिरहेछन् यिनीहरू? तँलाई होस्टेल जाने ढिला भइसक्यो, ल हिँड्जाउँ।
ल ल रन्जु, बाई।
जान्छु मम्मी।
म पनि तपाईँहरूको माझमा कति बोझ भएर बस्नु। मैले पनि जागिर खान पाए हुन्थ्यो।
हुन्छ, तेरो कुरा पनि नराम्रो होइन, म एकचोटि विकाससँग कुरा गरी हेर्छु।
मलाई एउटा चिसो। उषा, तिमी के लिन्छौ?
मलाई एउटा अरेन्ज जुस।
त्यति मात्रै? मेरो तर्फबाट एउटा आइसक्रिम ल्याइदेऊ है। हेर न, मलाई तिमीसँग यताउता हिन्डुल गर्ने बानी नै परिसक्यो।
मलाई पनि। साँच्चै यो किन भएको होला?
माया भनेको यस्तै हो उषा, न दिनमा भोक न रातमा निन्द्रा। यो पनि एक प्रकारको नसा नै रहेछ, बुझ्यौ?
मलाई पनि यस्तै नसाले मोहित बनाउँछ। तिम्रो र मम्मीको माया सम्झन्छु। यो मन टाढी नै मान्दैन। तर खै मैले आत्मनिर्णय गर्नै सकेको छैन विकास। ए, के हेरेको?
तिमीलाई, तिमी छौ नि यति राम्री, चन्द्रमाको उज्यालो भन्दा कम छैनौ।
तर चन्द्रमामा त दाग छ नि।
हो, चन्द्रमामा दाग छ, त्यही पनि दुनियाँले त्यसलाई पुज्न छाडेका त छैनन् नि। लिउ न।
तिमी कति मायालु छौ है। तिम्रो प्रत्येक शब्द शब्दमा म मायाको अनुभव लिन सक्छु।
थाहा छ, तिमी जति टाढा जान्छौ नि त्यति तिम्रा यादहरू मेरा नजिक नजिक आउँछन् र ती तिता मिठा यादहरूसँग म मस्त हुन्छु। लिउ न, जाउँ हिँडा।
भिनाजु, हाम्रो प्लान त सब चौपट भएछ नि।
के रे?
त्यो रोहित भन्ने पागल मानसिकताबाट सुध्रेछ नि।
अनि ती सरकारी वर्दी लगाएकाहरू के हेरेर बसेछन्? सकेनछन् जाक्न?
तर
के तर?
त्यो रोहित पालखानाबाट भागेछ नि।
के रे, भागिसक्यो रे?
भिनाजु, रेपको केस त खुल्ला जस्तो छ नि। भिनाजु, कुरा त बिग्रिला जस्तो छ। फेरि त्यो केसमा हाम्रो हात छ भन्ने कुरा थाहा पायो भने त बर्बादै हुन्छ नि। भिनाजु, त्यो पागललाई मारिदिउँ?
भइगयो, पहिला मारेको केटीको त केस मिलेको छैन, फेरि अर्को केटा मार्यो भने त अर्को विपद आइलाग्छ।
भान्जी,
छोरी,
नभन्नुहोस् मलाई छोरी, तपाईँले मेरो जिन्दगी बर्बाद पार्नुभयो। तपाईँले मेरो रोहितको जिन्दगीमाथि खेलवाड गर्नुभयो। तपाईँ जस्तो अपराधीलाई कसरी बाबा भनौँ? लिनुहोस् यो, मार्नुहोस् मलाई। के हेरिराख्नु भएको? मार्नुहोस् मलाई। पहिला मलाई मार्नुहोस् अनि गएर रोहितलाई मार्नुहोस्, किनकि हामीले सँगै जिउने र सँगै मर्ने कसम खाएका थियौँ। अब तपाईँले त्यसै पनि रोहितलाई छाड्नुहुन्न। लिनुहोस् यो, मार्नुहोस् मलाई। ऊ नरहने भएपछि मेरो पनि कुनै अस्तित्व छैन।
छोरी, के गरेको यस्तो? छोडिदेऊ भने छोडिदेऊ।
भान्जी, के गरेको तिमीले?
छोड्नुहोस् मलाई, मर्न दिनुहोस्,
छोरी छोडिदेऊ भने छोडिदेऊ, बन्दुक छोडिदेऊ।
छोडिदेऊ, छोडिदेऊ भनेको।
छोड्नुहोस्।
मेरो जस्तो दुःख र पीडा त कसैले पनि भोग्न नपरोस्, र दुःखको क्षणहरू पनि। हेर विकास, म मेरो मायालाई भुल्नै सक्दिनँ। मलाई लाग्छ एक न एक दिन ऊ मेरो सामु आएर उभिन्छ, किनकि अहिले पनि मेरो मुटुमा उसको धड्कन चलिरहेछ।
यति धेरै माया त मैले मेरी मायालुलाई पनि गरेको छैन। मेरो बाचा भो, तेरो मायालाई एकचोटि चिनाइदे मात्र। तेरो मायालाई जहाँबाट भए पनि तेरो सामु ल्याएर उभ्याइदिन्छु म।
अँ साँच्चै, तैँले पनि भाउजू लिएर आउँछु भन्थिस्, देखाउँछु भन्थिस्, खै त कहिले लिएर आउँछस्?
मम्मीलाई त देखाइसके भने तँलाई देखाउनु कुन चाहिँ ठुलो कुरो हो, देखाउँला नि कुनै दिन।
भइगयो, जोइन माथि। उही हो मेरो माया, जसलाई म आफूभन्दा बढी विश्वास गर्छु, तर उसले मलाई विश्वास गर्न सकेन। तैपनि उसलाई म माया गरिरहनेछु, किनकि उसको र मेरो बाचा म टुटाउन चाहन्न।
आँसु लिएर तिमीले आँसु दियौ मलाई, मेट्दैछु प्यास दिलको आफ्नै मुटु जलाई। आँसु लिएर तिमीले। बाधा हजार बिचमा बाटो थिएन भन्छन्, बाधा हजार बिचमा बाटो थिएन भन्छन्, छल हुन्छ रे त्यसै त फाटो थिएन भन्छन्। गल्ली र चोकहरूमा कसले लुट्यो मलाई, मेट्दैछु प्यास दिलको आफ्नै मुटु जलाई। आँसु लिएर तिमीले। छ घाउ छातीभित्र हरदम दुखिरहन्छ, छ घाउ छातीभित्र हरदम दुखिरहन्छ। सागरभरि छ पानी आँसु सुकिरहन्छ। मैले उसाराए सोधिन रातलाई, मेट्दैछु प्यास दिलको आफ्नै मुटु जलाई। आँसु लिएर तिमीले।
आन्टी नमस्कार।
नमस्कार, आउनुहोस् न, बस्नुहोस्।
होइन होइन, ठिकै छ।
अनि कताबाट नि आज?
अब कताबाट भन्नु नि, उषालाई भेट्न आएको। उषा कता छ नि?
ए उषा, उषा माथि नै होली, जानुस् न माथि नै।
हुन्छ आन्टी।
ल फर्किहाल्नु भएछ त।
होइन, यसो बाहिर नै गएर कुरा गरौँ कि भनेर।
हुन्छ हुन्छ, जानुस् न।
रोहितले तिमीलाई अझै पनि धेरै माया गर्छ उषा। उसको मायाको अगाडि त मेरो माया केही पनि होइन उषा। के तिमी उसलाई भेट्न चाहँदैनौ?
म कसरी भेटौँ उसलाई? मेरो माया कसरी व्यक्त गरौँ? कुन मुखले माफी मागौँ? तर थाहा छ,
के थाहा छ भन न, के हो?
यो सब मेरो बाबाको कारणले गर्दा भएको हो। मेरो बाबाले उसलाई यति चोट दिनुभयो कि ऊ पागलसम्म हुनु पुग्यो, जुन कुरा मैले भर्खरै थाहा पाएँ। तर यसको भागीदार म पनि हुँ। मैले नै उसको विश्वास गर्न सकिनँ।
यो सब कुरा मलाई रोहितले भनिसक्यो। हिँड, म तिमीलाई रोहितसँग भेटाउन लान्छु। कहाँ गएछ त्यो रोहित? रोहित, रोहित कहाँ गएछ त फेरि? अब ऊ र म आएर सधैँ गफ गर्ने ठाउँ त यही हो। कहाँ गएछ फेरि आज?
यहाँ त तिमीहरू गफ गर्ने ठाउँ हो, तर रोहित अहिले कहाँ छ भन्ने कुरा मलाई थाहा छ।
तिमीलाई थाहा छ कहाँ छ त्यो? हिँड न जाउँ।
त्यही पानीमा तुप्लु।
रोहित,
विकास, त यहाँ? म यहाँ हुन्छु भन्ने कुरा कसरी थाहा भयो?
मलाई नि किन थाहा हुनु परेर त यहाँ हुन्छस् भन्ने कुरा? अरू कसैलाई त थाहा होला नि।
उषा, तिमी?
मलाई माफ गर रोहित, मैले तिमीलाई विश्वास गर्न सकिनँ। तिम्रो मायाको अगाडि मेरो माया केही पनि होइन। सक्छौ भने मलाई माफ गर।
उषा, माफी के को लागि माग्छौ? तिम्रो के नै गल्ती थियो र? बरु मैले नै तिमीलाई विश्वास दिलाउन सकेनछु। Usha,
Rohit, I love you Rohit, I love you Rohit, I love you Rohit.
मेरो विश्वास तिमी नै हौ। तिम्रो मुटुमा धड्कन मेरै छ उषा। चाहे अहिले होस् या पहिले, म मेरो जिन्दगी लुटाउन सक्छु, तर तिमीलाई मबाट छुटाउन सक्दिनँ Usha. I love you Usha, I love you. जाउँ उषा, हिँड जाउँ।
विकास, तँ यहाँ आइज त बाबु, तँसँग एउटा कुरा गर्नु छ।
किन र मम्मी, के कुरा हो?
बस्न पहिला। हेर, यसरी मात्रै कति दिन चल्छ भन त।
अब फेरि के को कुरा निकाल्न थाल्नुभयो? ल भन्नु, के गर्नु पर्यो मैले?
म पनि अब निभ्ने बेलाको दियो भइसकेँ। कुन बेला निभ्ने हो पत्तो छैन। त्यसैले बाबु, तैँले बिहे गर्नुपर्छ।
बिहे मैले गर्ने?
हो, तैँले बिहे गर्नै पर्छ। आखिर उषा पनि राम्रै छे, सुशील छे, इमान्दार छे, माया पनि त गर्छे नि तँलाई।
हुन त हो मम्मी, म पनि उसलाई माया गर्छु,
अब तर म गएर कर्णविक्रमसँग उषाको हात माग्नुपर्छ, बुझिस्?
तर मम्मी मेरो कुरा त सुन्नु।
एउटै मूलको पानी खाएर हुर्किएका हामी चिनजान त पुरानो नै हो। खास कुरा के हो भने म हजुरकी छोरी उषाको हात माग्न आएकी हुँ।
हात मात्रै किन, हामी त पुरै शरीर दिन तयार छौँ।
उहाँको पनि ठट्टा गर्ने बानी छ। अँ साँच्ची, कर्णजी हुनुहुन्न?
उहाँ बिजनेस मिटिङको लागि पोखरा जानुभएको छ।
अनि उहाँको समर्थन?
उहाँको पुरै समर्थन छ।
हो, उहाँको पनि यही थियो सपना। सानै छँदादेखि साथी साथी भएर हुर्किएका उनीहरू अहिले साथीबाट जीवनसाथीको रूप देख्न पाउँदा को खुसी हुँदैन र?
त्यसो भए म कुरा पक्का सम्झ्यौँ?
एकदम पक्का।
हो नि, एकदम पक्का। भरे भिनाजु आउनुहुन्छ, भोलि पण्डित बोलाएर राम्रो सायद हेरेर पञ्चे बाजा घन्काइहाल्नुपर्छ।
रोहित, मैले उषालाई लिएर आइदिएँ। मैले मेरो वचन पुरा गरेँ। तिमीहरूको जिन्दगी खुसी होस्। कुनै बेला मेरो आवश्यकता परे सम्झन। साथीको लागि म सधैँ तयार। ल त अहिले म लागेँ है।
विकास, म तिम्रो यो गुण कहिले बिर्सिने छैन। यदि त्यस्तो कुनै समय आएछ भने म यो गुणको बदला गुणले नै तिर्नेछु।
विकास, म कुन शब्दले तिमीलाई धन्यवाद दिउँ? मसँग कुनै शब्दै छैन।
केही नबोला, यो त बस मैले साथीको लागि गर्नुपर्ने एउटा कर्तव्य मात्र हो। ल त अहिले म लाग्छु। ल उषा, गुड बाई।
रोहित, म भ्रममा थिएँ। यो सब मेरो बाबाको कारणले गर्दा भएको हो। हुन सक्छ भने मलाई माफ गर।
छोडिदेऊ ती बितेका कुराहरू। अब हामीले नयाँ जिन्दगीको सुरुवात गर्नुपर्छ।
कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रामा राखे पनि जस्ता तस्तै भने यही हो। आखिरमा आएर यही खातेसँग सम्बन्ध राखी छैन।
भान्जी, खुर्कन तिमी यता हो, छोडिदियो यस्तो खातेको साथ।
मामा, मैले मेरो सारा जिन्दगी उसैलाई सुम्पिसकेँ। अब म उसैसँग जान्छु।
चुप लाग त, खुरुक्क यता आइज।
नाइ बाबा, अब म आउँदिनँ।
केटा हो, लिएर आऊ मेरो भान्जीलाई।
अहिलेसम्म पनि कुरा बुझेनौ मेरो प्यारो जिजु? यो सब सेनामेना मैले तिमीहरू बाउ छोरीलाई खतम गर्न ल्याएको हो। तेरो इच्छा थियो त्यो माग्नेसँग मेरो प्यारी भान्जीको बिहे नहोस्, कुनै अरू नै आफ्नो लेभलको केटासँग बिहे होस्, तर मेरो इच्छा मेरो आफ्नै मान्छेसँग मेरी प्यारी भान्जीको बिहे होस् र आधा सम्पत्ति मैले खान पाऊँ। तर आज तिमीहरू तिनैजनालाई खतम बनाएर तेरो सम्पत्तिको मालिक म मात्र म। मैले तेरो धेरै सेवा गरेँ, तर मैले के पाएँ? केही पाइनँ। आज म तिमीहरूलाई बाँकी राख्दिनँ, मर्न तयार हौ। केटा हो, भुट सालेलाई मकै भुटे जसरी भुट। ए कोही अगाडि बढ्ने होइन, खम्बा जस्तो भएर बस्ने। अगाडि बढ्यो भने भान्जिन चाहन्छ, उडाइदिन्छु खोपडी। ए बुढा गइस् त अब। केटा हो, हान गोली।
गोली सिद्धे सर।
तरबार लिएर आज गाडीबाट जा।
Pressure on your offense, you can't advance. You a pro, hit the bench, bro, you had your chance. Do that dance in the end zone and hone my skill. If I don't take it over, no one will. Get back, you out of line, and you out of your mind, you out of time. Keep searching, brother, how do you find another man as efficient as this machine I am is more than one. Don't need a guide to explore the board. Just follow me to the next dimension. You get lifted like these plates I'm benching. Go ahead, put your 2 cents in. Your words are worthless. Takes a strong like mine to understand my purpose. Is to shine more bright than the sunlight from the start of the night. Bring it on if you ready to fight. Do you accept the challenge? Assess your balance. You can't stand the violence, so put your head to your legs and leave the silence. You can't handle the heat. Bring it on. This cat is hungry for me. Bring it on. And I'm ready to eat. So let's get it. Bring it on. Yeah, the is on. You better get your best to the plate or it be gone. Calculate the magnitude of the situation.
नैना, राम्रो फल पाएँ।
जसमा हिम्मत छ मौसमको पीडा त सहिरहन्छ, पात झरे पनि रुख त रहि नै रहन्छ।
हो बाबु, कसैको प्रेमलाई छुटाएर छुटिँदो रहेछ। आजदेखि मेरो छोरी तिम्रो जिम्मा। ल।